खल्तीको पैसा कहाँ हालिस्?
काकी, अस्ति अस्पतालमा त मेरो श्रीमानलाई जड्या भन्दै हुनुहुन्थ्यो त। ऊ हेर्नु, तपाईँको श्रीमानको ताल त्यस्तो छ।
यो इभेन्ट सफल भयो भने तपाईँहरू रातारात भाइरल र
मेरो नाम चाहिँ बममाया।
देश विदेशबाट चाहिने फोन आउँछ। भ्याइ नभ्याइ ल एकजना पिए राखे हुन्छ तपाईँहरूले। गजब।
टप फाइनलिस्ट आमाहरूलाई धेरैभन्दा धेरै शुभकामना। अबको राउन्ड भनेको भोटिङ राउन्ड हो।
नमस्ते, म टिकुली। मलाई राम्री आमामा भोट दिएर जिताउनु भयो भने म महिलाहरूको हक हितको लागि र पिछडा वर्गको हक हितको लागि सधैँ लडिरहनेछु।
नमस्ते, मेरो नाम धनमाया। मेरा प्यारा प्यारा मेरा नाति नातिना, छर छिमेकी, शुभचिन्तक सम्पूर्णमा फेरि पनि म हृदयदेखि नमस्कार गर्न चाहन्छु।
5 जना मध्ये एकजना त कार्यक्रममा सहभागी नहुने अरे, दुईजनाको भोट त ठन्डा राम।
भोट त 100 भन्दा कम आएको छ।
दुईजनाको भोट कति छ?
जो जो झगडा गरेर चौकीका थिए उनीहरूको भोट 300 भन्दा माथि छ।
भनेपछि जति धेरै मान्छे चलायमान भयो त्यति धेरै भोट। ल तिमीहरू एउटा काम गर।
के गर्ने गुरु?
बाँकी बचेकोलाई पनि जुधाउनुपर्छ।
ए, दुईजनाको छ भने प्रोग्राम बन्द होला जस्तो भइसक्यो। बाँकी रहेकोलाई जुधाउने हो भने महाभारत मचिन्छ के?
त्यो महाभारतको कृष्ण मै हो।
अर्जुन म हो गुरु?
होइन, त सकुनी, तिमीहरू दुवैजना सकुनी। अब दुवैजना सकुनी मिलेर झगडाको पासा फालिहाल। यो महाभारतको युद्ध हामीले जसरी पनि जित्नै पर्छ।
गुरु जय होस्।
आजदेखि काममा लाग ल।
मेरा सानो ऐना कति राम्रा, जन्मेछु मै मरी खोट लाउने ठाउँ छैन। नगरी भएको छैन, जान्दैन जान्दिनँ, राम्री पनि हुनै परेछ। कस्तो भयो कस्तो भयो आफूलाई थाहा छैन भने।
अलि राम्रोसँग के बुढा? ए तेरिका, तिमीबाट यो पार लाग्दैन, बरु यो पालिस लगाइदेऊ यहाँ।
हो र?
जसरी पनि जित्नु त पर्यो नि।
के गर्नु, बुढीलाई जिताउनै पर्यो। ल म लगाइदिन्छु ल।
राम्रोसँग लगाइदेऊ है त्यहाँ।
पालिस राम्रोसँग लगाइहाल्छु नि।
लु लाउ ल।
नहल्लाउनु ऐना चाहिँ बाङ्गो टाङ्गो भएर।
यतापट्टि चाहिँ लगा न, यता यता।
हेर न फेरि ऐना चाहिँ के गर्ने? ऐना चपला देखाउनु न, कति जान्ने हुनु पर्यो हौ।
हो
जान्नु त नि बिखा। यो भरे बाङ्गो टाङ्गो त मरे त म त यहाँ चस्मा झिकाएको छु फेरि उस्तै।
बाङ्गो चाहिँ नलगाए।
कति भयो त? ठिक छु?
कति राम्री, कति राम्री नि।
किनकि यो गाउँको इज्जतको सवाल छ। टिकुलीलाई
बहत्तरमा बनेको हाम्रो संविधान, राम्री आमा हाम्रो खोजी अभियान। आहा कलिलो।
हार्छु भनेर नाना भाँती अर्काको कुरा काट्दै हिँड्न पाइन्छ? तिमीहरू एक एकलाई मैले ठिक लाउन जानेको छ।
मेरो कुरा काट्दै हिँड्ने यिनीहरू नै हुन्। यिनीहरूका ढाँड नसोधै कहाँ छोड्छु म पनि।
ठिक भनिस् बुढी, ठिक।
यो खुम्री बुढी यसलाई लाज लाज रहन्छ मेरो गाउँमा आएर मेरो गाउँलेहरूसँग भोट माग्ने। निमक नामक पारेर एक खोल्सा लिएर गाडिदिन्छु तँलाई म। तैँले मलाई बल्ल चिन्छस्।
के हो अस्ति दुई ग्रुपको लडाइँ, आज तीन पक्षको महाभारत।
यी झ्याउकिरीहरूले मेरो पछाडि कुरा काट्दै काट्दै हिँडेका छन्।
यिनीहरू नै हुन् क्या मलाई कुप्री सुप्री भनेर मेरो कुरा काट्दै हिँड्ने।
यिनीहरूले आफू हार्छु भनेर मेरो पक्षका मान्छेलाई भड्काउँदैछन्।
हो अध्यक्षज्यू, मेरो बुढीले भनेको सही हो।
के अरे फेरि भन् त, के अरे?
चुप चुप न चुप। यो तिमीहरूको महाभारत गर्ने कुरुक्षेत्र हो प्रहरी चौकी। ए ठन्ने, तैँले यो राम्री आमा खोजेको कि पहलमान आमा?
अब प्रतिगामी तत्त्वहरू घुसेर नि अध्यक्षज्यू, घुसपेट।
जा अब एउटा सानो कार्यक्रमको लागि यत्रो घुसपेट?
तपाईँलाई सामान्य लाग्यो होला वडा अध्यक्षज्यू, तर यसमा गहिरो सम्बन्ध छ। तपाईँले अब स्थानीय चुनाव जिते भन्दा पनि तगडा छ यो आमा छान्ने काम। अब एउटा गाउँको आमाले अर्को गाउँको आमालाई हराउनै पर्ने सोचका कारण चाहिँ यो अराजक तत्त्वहरूले चाहिँ घुसपेट गरेर चाहिँ अब म जस्तो अब समाजसेवीलाई चाहिँ यहाँ बदनाम गर्न खोजिँदैछ यहाँ।
अनि को होला त त्यो? यति सानो कुरामा तपाईँहरूलाई गोरु जुदाइ गर्नुपर्छ त?
यसले मलाई कुप्री भनी अरे।
तिमीले मलाई झ्याउकिरी भन्यौ रे।
भन्यो रे भन्यो रे, आखिर कसले भन्यो रे?
मानेले हो।
मैले होइन, मैले होइन।
तेरीमा स्वाट मेरो चाक पछाडि चक्कु चलाउँछस् होइन त? देख्नुभयो अध्यक्षज्यू, प्रतिगामी तत्त्वको घुसपेट भनेको यही हो।
तँलाई हरामी गधा, आफै कार्यक्रमको संयोजक टिममा बसेर आफै गद्दार गर्छस्, यसलाई थुनिदिनुहोस्।
गुरु अब भोट आउनै आउनु भयो।
चुप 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 चुप, त जा, म निकाल्छु तँलाई। लैजानुहोस् यसलाई। यो फटालाई। बाँच्दैनस् त अब। देख्नुभयो त अध्यक्षज्यू, प्रतिगामी तत्त्वको अराजकता भनेको यही हो।
मानेले मलाई जिताउँछु भनेर मसँबाट 1500 पैसा लगेको छ।
त्यो मानेले त झन्
मलाई पो जिताउँछु भनेर मानेले 2500 लगेको छ।
मैले पनि त्यो कार्यक्रमलाई 5000 रुपियाँ सहयोग गरेको छु नि।
दसैँ मनाउने भयो मोराले, तनाव गरायो नि, बदनाम गरायो मेरो। ल यस्ता यस्ता मान्छे पालेर राखेको छु मैले, हेर्नु त यहाँ।
यति सानो कार्यक्रममा यति ठुलो चलखेल गर्नुभयो तपाईँहरूले।
अब नेपाल हो नि अब असै साहब, अब नेपालीले चान्स पायो भने अलिअलि चलखेल त गरिहाल्छ नि, होइन त अध्यक्षज्यू?
अब असै साहब, पहिलोचोटि हाम्रो गाउँमा एउटा नौलो कार्यक्रम हुन लागिरहेको छ, त्यसमा आयोजक पनि हाम्रो ठन्ने भाइ नै छन्। ए मिलाएर छोडिदिनुहोस् कि यिनीहरूलाई। तपाईँहरू पनि झाडा नगरेर कार्यक्रम सफल बनाउनुतिर लाग्नुहोस् क्या।
तपाईँको रोहबरमा अहिले छोड्दैछु यिनीहरूलाई, नेक्स्ट टाइम चाहिँ अलिक विचार गर्नुहोस् है।
अध्यक्षज्यूको, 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 अध्यक्षज्यूको। ल। अहिलेसम्म सुतेको छैन?
हरामी गधा, सुखले समेत बस्न दिएनस् होइन? हरेक दिन उटपट्याङ उटपट्याङ काम पो गरिरहेको छ।
गाउँभरि साँडे जस्तो उफ्रेर मुख झन् लाज बस्यो म।
मास्क लाएर हिँड्न त।
माइत गएर बस्छु बरु आनन्दले।
जा बुन्टी, तँलाई लिन नि आउन।
आउनु पनि परेको छैन।
तँ गइस् भने त आहा कति आनन्द, थुकुरु पार्दै तँभन्दा च्वाक भित्राउँछु होइन भाइ?
ए एउटीलाई पाल्न सकेका छैनस्, अर्की ल्याउने स्वा पारेर। अनि सुँगुरको खोर हो मेरो घर।
तिमी जस्तो गोरुसँग जुधेर बस्नुभन्दा माइत गएर सुतेर बस्छु बरु।
काइदा जाँदा जाँदै यी बुढालाई पनि सँगै लिएर जा दर खानलाई, बाटो खर्च म दिउँला बरु।
थुक गवाइजिया, पण्डितको इज्जत दर्शकको साथमा हरामी स्वा।
एउटा केरा भन्दा त दरै मिठो नि बुढा, झन् त्यो पनि सम्धिनीको हातबाट फाइदा हुन्छ।
ए ए बढी बोल्छस् तँलाई त म।
के किन मलाई किन मार्ने भने? झन् म उहाँ भोलि प्रतियोगितामा बाउलाई रेफ्री बनाउँछु भन्दैछु, उहाँ त्यसै जङ्गिएर नाम कमाउनु परेन। तिमी पनि माइत नजाऊ शान्ति, म तिमीलाई दसैँमा माइत लिएर जान्छु, घोडा चढाएर मजाले दक्षिणा कमाउनु पर्छ। म लैनो भैँसी किनिदिन्छु तिमीलाई, टेन्सन नल्याउ न, मजाले दुध खानुपर्छ। तिमीलाई मै खुवाउला बुढा। ल त्यसै जङ्गिएर काम नगर्छ, दिनदिनै रडाको मजा छन्, मलाई दोष लाउँदैन। म जतिको मान्छे यहाँ गाउँमै छैनन्। त्यो भात पस्क त बुढी, मान्छे छैन होला।
इतिहासमा पहिलो पटक राम्री आमाको लागि प्रतिस्पर्धा हुँदैछ। फाइनल राउन्डमा कुस्तीबाजी जसले जित्छ उसैले उपाधि हात पार्नेछ। फाइनल राउन्ड कुस्तीबाजीबाट नै किन, म आयोजकलाई सोध्न चाहन्छु।
यो उहाँहरूको विशेषता हो।
सबैले जाँड खाएको बुढाहरूलाई उफ्री उफ्री राउन्ड किक हान्ने हो कि के हो?
त्यो त अब दैनिकी घरमा चलिहाल्छ नि 8 बजे पछाडि WWF। तर उहाँहरूले चाहिँ ओपन कम्पिटिसनमा चाहिँ च्यालेन्ज लिनुभएको कारणले उहाँ चारजना फाइनलिस्टले चाहिँ नि यो गाउँलाई नै चाहिँ कुरुक्षेत्र जस्तो बनाइसक्नु भयो भएर अब कुस्तीबाजीबाट नै चाहिँ हामीले चाहिँ विजेता घोषणा गर्ने चाहिँ निर्णय लिएका छौँ।
मेरो बुढीले जित्छ। ए मेरो बुढीको पाखुरा यहाँ। ए हेर खत्री, मेरो बुढीले जित्छ। हे
खेलाउ न त खेलाउ।
ल सुरु गरौँ तुरुन्त।
बाजे पनि रेफ्री। बाँच्नुपर्छ, के के देखिन्छ देखिन्छ।
पण्डित बाजे रेफ्रीका साथै टाइम काउन्टर पनि हुनुहुन्छ। हामीले अलिक फरक शैलीबाट कुस्तीबाजी लडाउँदैछौँ। पण्डित बाजेले घन्टी बजाएपछि खेल सुरु हुन्छ, स्वाहा भनेपछि खेल अन्त्य हुन्छ। खेलको सुरुवातमा दुई आमाहरू कुस्ती भिड्दै हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ टिकुली काकी र अर्की आमा हुनुहुन्छ बममाया।
खेल त मर्द हुने भयो नि, एउटाले थिच्ने अर्कोले झन् माथिबाट डबल थिच्ने।
ठिक छ।
आशा छ यो कुस्तीबाट यहाँहरूले पूर्ण मनोरञ्जन लिइरहनु भएको छ। बाजे, घन्टी बजाएर खेल सुरु गरिदिनुहोस्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनर्गाक्ष मङ्गलाय तनो हरि ओम।
ए बाजे, बिहेको मन्त्रमा पनि कुस्ती खेलिन्छ र?
हो स्वाबाजे, सरी सरी सरी, हाम्रो डन्डाराम पण्डितज्यू कहाँ यहाँ गणेश नारायणको चाहिँ नि मन्त्र पढिरह भने यतिखेर यहाँ ताण्डवको मन्त्र पढ न बुढा।
विष्णु गणेश र ब्रह्माको मन्त्र पढेपछि मात्र शिवजीको ढोका खुल्छ, त्यसपछि मात्र ताण्डव मन्त्र सुरु हुन्छ, बुझिस्?
पण्डित बाजेको साँचो ल्याइदेऊ।
अब त ढोका खोलिन्छ नि होइन?
अब मजाले ढोका खुल्छ। स्वाहा पायो। ओम स्वाहा।
पहिलो कुस्ती विजेता हुन सफल हुनुभएको छ टिकुली काकी।
ल यो टिकुली टिकुली काकी, टिकुली टिकुली।
म अर्को टोलीलाई रिङभित्र आउन अनुरोध गर्दछु। अब भिड्दै हुनुहुन्छ दममाया भर्सेस धनकुमारी काकी। दममाया भर्सेस धनकुमारीको कुस्ती खेलमा धनकुमारीले जित्नु भएको छ।
ल
अब फाइनल म्याच भिड्दै हुनुहुन्छ टिकुली काकी भर्सेस धनकुमारी काकी।
कुमारी कुमारी कुमारी
धनकुमारी भन न हो, धनकुमारी भन भन भन।
कुमारी। हो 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 ल हाम्रो टिकुली ल हो थेचार हो यसरी धनकुमारी हो हो ल हो गजब ल यसरी पछारेर जित्न पर्छ।
खेलमा कडा प्रतिस्पर्धा भइरहेको छ। हामी देख्न सक्छौँ खेलले उग्र रूप लिँदा आमाहरूका श्रीमानको पनि भिडन्त भइरहेको छ।
मजा आइरहेछ नि हैन? ल हो ल
सम्पूर्ण दर्शकहरू उत्साहित भएर आफ्नो टिमको सपोर्टमा नाराबाजी पनि भइरहेको छ।
भस्मासुर र शिवजीको लडाइँ टिभीमा हेरे जस्तै लाग्यो, मलाई त मजा लाग्यो।
मलाई चाहिँ यो चण्डिका र असुरको चाहिँ युद्ध लड्या जस्तो लाग्यो। हो बाबाजे विजेता घोषणा पनि गरिदिउँ ल।
चारजना फाइनलिस्टले कुस्ती खत्रै लड्नुभयो। ओलम्पिक भएको भए गोल्ड मेडल जित्नुहुन्थ्यो होला।
जित्यो हेर खत्री हेर या हेर खत्री हेर।
हामीले पनि ओलम्पिक बराबरको 25,000 रुपैयाँ पुरस्कार राखेका छौँ। यस राम्री आमा खोजी अभियानको विजेता हुन सफल हुनुभएको छ रुद्र काकाकी आफ्नै श्रीमती एवं धनकुमारी काकी। उहाँलाई बधाई छ। विजेतालाई टीका लगाई पुरस्कार प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
अलिकति अब यो राम्री आमा प्रतियोगितामा विजयी हुनु भएर धनकुमारी
हो त यो हो नि त। ल यो निधारमा निधारमा लगाइदिनु, निधारमा पनि लगाइदिनु।
आमालाई ल बधाई पनि छ, बधाई पनि छ यहाँलाई है।
ल
ल धेरै धेरै बधाई छ।
ल
ल
काकी ल लैरो भयो।
यो पक्षपात भयो, ठन्डेले आफ्नो मान्छेलाई जितायो।
ओइ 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 तैँले मेरो बाउलाई हान्छ, तँ आज सकिस्।
भयो भयो के भयो?
खत्तम बाउलाई हान्छस्।
गुरु भोट त टन्नै आएछ, गर्न चौकीमै आउनु पर्ने।
त गुवासलाई निकाल्न आउनु परेन? त्यहाँ कुरा काट्दाखेरि यताउता दायाँ बायाँ हेरेर पल पल चनाखो भएर काट्नु पर्दैन कुरा?
नमिलेर आउँदा त यो हालत छ, मिलाएर लगाएको भए यसको समीक्षा गाउँमा गराउँछु गुरु।
ठिक छ माने, तँलाई राष्ट्रिय सम्मानसहित बिदाई हुन्छ यहाँ। नाति म छु बिडी।
पानी त खाना पाएन, कहाँबाट बिडी पाउनु गुरु?
ठण्डारामलाई बाहिर निकाल, ठण्डारामलाई बाहिर निकाल, ठण्डारामलाई बाहिर निकाल, ठण्डारामलाई बाहिर निकाल, ठण्डारामलाई बाहिर निकाल।
बधाई छ ठण्डारामजी तपाईँलाई।
धन्यवाद।
तपाईँ जस्तो महिला सशक्तिकरण अभियन्ता थुनामा पर्नु भनेको महिला अधिकार नै हनन हुनु हो। महिला आयोग यसमा घोर भत्सर्ना गर्दै दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दछ।
उहाँ हाम्रो सहसंयोजक मानेजी।
मलाई होइन, उहाँ हाम्रो सहसंयोजक मानेजी।
ल ठण्डारामजी, तपाईँको समाजसेवा, यो लैङ्गिक समानता र यो समाजप्रति उत्तरदायित्वको भावलाई चाहिँ मूल्याङ्कन गरेर अब आउने चुनावमा तपाईँलाई हाम्रो पार्टीले उपाध्यक्षको पदमा चाहिँ उम्मेदवारी बनाउने निर्णय गरेको छ। तपाईँलाई हाम्रो पार्टीमा स्वागत छ।
ठण्डारामजी जिन्दाबाद।
देखिस् त माने ठण्डारामको पावर। अब यी जनताको मायाले गर्दाखेरि म अब समाजसेवा गर्छु। म तपाईँहरूको लागि अब समाजसेवा गर्छु। धन्यवाद।
ठण्डारामजी जिन्दाबाद।